Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई युएईबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। युएईको जुन डिमान्ड पेपर छ तपाईले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ साथीहरू। माथि युएईमा रोजगारको अवसर लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। साथीहरू, युएईको यो डिमान्ड फ्री रहेकोले कुनै पनि एजेन्टको सहयोग नलिई डाइरेक्ट मेन पावर अफिसमा कन्ट्याक्ट गर्नुहोला। यो डिमान्डमा एप्लाई गर्न तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ। अनि यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनिएको छ, त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर मात्रै एप्लाई गर्नुहोला, तपाईको लागि एकदमै राम्रो हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। युएईको यो कम्पनीको नाम चाहिँ Gulf Catering and Support Services LLC रहेको छ अनि सहर चाहिँ युएई नै रहेको छ साथीहरू। यो डिमान्डको प्री अप्रुभल डेट 2024 मे 17 रहेको छ अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 304962 रहेको छ साथीहरू। कामदारहरूको पद वेट्रेसको लागि 50 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1200 दिनार बेसिक स्यालेरी दिनेछ। त्यस्तै गरी अर्को वेटरको लागि 50 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा पनि 1200 दिनार बेसिक स्यालेरी दिनेछ। त्यस्तै गरी अर्को असिस्टेन्ट कुकको लागि 40 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा पनि 1200 दिनार बेसिक स्यालेरी दिनेछ। त्यस्तै गरी अर्को क्लिनरको लागि 145 जना पुरुष र 76 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा भने 800 दिनार बेसिक स्यालेरी दिनेछ। त्यस्तै गरी अर्को किचन हेल्परको लागि 50 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा पनि 800 दिनार बेसिक स्यालेरी दिनेछ। त्यस्तै गरी अन्तिममा फरेन फुड कुकको लागि 24 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा चाहिँ 1800 दिनार बेसिक स्यालेरी दिनेछ। साथीहरू, यो डिमान्डहरूमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घण्टा रहेको छ। एक दिन तपाईको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। साथीहरू, अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने मेडिकल खर्च र विदेशमा गरिने मेडिकल खर्च पनि रोजगारदाता कम्पनीले नै तिर्दिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बीमा पनि रोजगारदाता कम्पनीले नै गरिदिनेछ अनि रोजगारमा बीमा हुनेछ र बीमा प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिइनेछ। भिजा शुल्क र भिजा स्ट्याम्पिङ शुल्क पनि यसमा रोजगारदाता कम्पनीले नै दिनेछ। अनि बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई सामाजिक सुरक्षा कोष बापत रु 2308, अभिमुखीकरण शुल्क रु 700, कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 मात्रै कामदारले तिर्नुपर्ने हुन्छ। फ्री रिक्वायरमेन्ट रहेकोले साथीहरू सेवा शुल्क पनि यसमा निशुल्क रहेको छ। तर यो डिमान्डमा एप्लाई गर्न तपाईहरुसँग सम्बन्धित कामको सिप भने अनिवार्य हुनुपर्नेछ, किनभने यसको लागि सिलेक्सन इन्टरभ्यू हुनेछ, जुन इन्टरभ्यू तपाईले पास गर्नुपर्ने हुन्छ। यो डिमान्डको लागि प्री इन्टरभ्यू भइरहेको छ साथीहरू। अनि यसको फाइनल इन्टरभ्यू चाहिँ मेनपावर कार्यालय काठमाडौँमा मिति 2081 साल भदौ 28 गते अंग्रेजी महिना 13 सेप्टेम्बर 2024 मा हुने भएको छ। यो डिमान्ड नेपालको The River Overseas Private Limited main पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ 32 पुतली गौशाला काठमाडौँ नेपालमा रहेको छ। यसको टेलिफोन नम्बरहरू र इमेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ साथीहरू। साथै मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर कार्यालयमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।